दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज नयाँ वर्ष 2083 साल हर्ष उल्लासका साथ मनाइँदै दर्शकवृन्द एकाएक मध्यरातमा प्रहरी प्रमुख निवासमा राति नै पुगे गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम। आखिर किन पुगे त, कसलाई पक्राउ गर्दैछन् त, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, प्रधानमन्त्रीसँग छलफलमा राज्यसभाका सांसदहरूले गरे गृहमन्त्री सुदन गुरुङको आलोचना, आखिर के गरे त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन, निषेधको राजनीति त्याग्न आग्रह। दर्शकवृन्द, मन्त्रीहरूको दुनियाँ चकित पार्ने सम्पत्ति विवरण, सबैभन्दा धनी लिस्टमा को को परे त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री शाह र बागमती प्रदेशका सांसदहरूबीच छलफल, के भयो त छलफल, आउनुहोस् यसमा विशेष खबर छ। एमाले काठमाडौँले भन्यो ओलीले नेतृत्व छान्नुपर्छ। र चिनिया राजदूतसँग भेटमा गृहमन्त्री नेपाली भूमि चीन विरुद्ध कुनै गतिविधि हुन दिँदैनौँ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातको रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्ष उल्लासका साथ मनाइँदैछ। संसारभर नयाँ वर्षले विशेष पर्वको रूपमा मनाइने प्रचलन रहेका छन्। त्यसमध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाइँदै आएको छ। सबैभन्दा पुरानो सम्वतको रूपमा विक्रम सम्वतलाई स्थापित छ। सोही सम्वतको आज पहिलो दिन हो। दर्शकवृन्द, आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकाले विक्रम सम्वत शास्त्र भएको जानकारहरू बताएका छन्। दर्शकवृन्द, सूर्य मेष राशिमा प्रवेश गरी मीन राशिमा पुगेर छोड्दा यो सम्वत पुरानो वर्ष सकिएर नयाँ वर्ष लाग्ने भएकाले वैज्ञानिक यो रहेको विद्वानहरूको भनाइ छ। हरेक व्यक्तिले आज गत वर्ष गरेको कामको सफलता र असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने सफलता प्राप्त गर्ने योजना निर्माण गरी सङ्कल्प गर्दैछन्। आज बिहान नुहाउने, घरकोठा तथा आँगन सफा गर्ने, मठ मन्दिर गई पूजा आराधना एवं दर्शन गर्ने, मिठो मिठो खाने, साथीसँग तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिता गौतम नक्साल स्थित प्रहरी प्रमुख दानबहादुर कार्कीको सरकारी निवास पुगेका छन्। पूर्व जानकारी नदिई उनीहरू पुग्दा अन्यत्र काममा रहेको प्रहरी अधिकारी पनि त्यहाँ पुगेका छन्। स्रोतका अनुसार केही व्यक्तिको पक्राउलाई कानुन सम्मत बनाउने गरी प्रहरीलाई काम लगाउने विषयमा उनीहरू कुरा गर्दैछन्। प्रहरी प्रमुख निवास पुग्नु अघि गृहमन्त्री गुरुङले अख्तियार प्रमुख प्रेम राईलाई भेटेका थिए। प्रहरी निवास पुग्दा गुरुङले एक्लै प्रहरी प्रमुखलाई भेट्दा कानुन मन्त्री गौतम बाहिर चौरमा थिइन्। उनी केही समय चौरमै बसेर फर्किएको प्रहरी स्रोतले जनाएको छ। आखिर कुन कसलाई पक्राउ गर्दैछन् त नयाँ सालको दिन, यो भनी हेर्न बाँकी रहेको छ भने कानुन मन्त्रीलाई लिएर गए सुदन गुरुङ प्रहरी प्रमुख दानबहादुर कार्कीको निवासमा मध्यरातमा। अब यो हेर्न नै बाँकी छ। आखिर कुन माछो पर्दैछ त जालमा, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा अब पार्टी आन्दोलन अघि बढ्न नसक्ने निष्कर्ष निकालेको छ। गत चैत 24 गते काठमाडौँ जोरपाटीमा बसेको पार्टी जिल्लाको विस्तारित बैठक अब एमालेको मूल नेतृत्व हस्तान्तरण होइन, पुस्तान्तरणकै दिशामा जानुपर्ने निष्कर्ष निकालेको छ। बैठकमा काठमाडौँ कार्यक्षेत्र रहेका पार्टी केन्द्रीय कमिटीका सदस्यहरू, केन्द्रीय सल्लाहकार, राजधानी प्रदेश कमिटीका पदाधिकारीहरू, जिल्ला कमिटीका सदस्यहरू, नगर वा र वडा कमिटीका पदाधिकारीहरू समेत रहेका थिए। छलफल निष्कर्षका आधारमा प्रतिवेदन तयार पारी उनीहरूले माथिल्लो कमिटीमा बुझाउने तयारी गरेका छन्। अध्यक्ष दीपक निरौलाका अनुसार उक्त सुझाव प्रतिवेदन अब राजधानी प्रदेश र केन्द्रीय कमिटीलाई पनि पठाइनेछ। एमाले तहगत कमिटीबाट चैत मसान्तभित्र चुनावी समीक्षा मागेको थियो। केन्द्रमा एमाले अहिलेसम्म चुनावी समीक्षा गरेको छैन। दर्शकवृन्द, फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा एमाले काठमाडौँ एक सिट पनि जितेको थिएन। 10 सिटमध्ये 2 ठाउँमा मात्रै जमानत जोगाउन सकेको थियो। 4 ठाउँमा तेस्रो र 6 ठाउँमा चौथो बनेको थियो। यस आधारमा समीक्षामा बसेको काठमाडौँ जिल्ला कमिटी हारका 12वटा कारण निकालेको छ। पहिलो कारण युवा पङ्क्ति आकृत हुन नसकेको उल्लेख गरिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाहले बागमती प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालय भएको उक्त छलफलमा चालु आर्थिक वर्ष 2022-83 भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रम, दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सुशासन तथा सामाजिक क्षेत्रका विविध विषयमा कुराकानी भएको छ। सहभागी सांसदहरूले आफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा प्राथमिकता राख्नुपर्ने योजनाहरू प्रस्तुत गर्नुका साथै आफ्नो क्षेत्रसँग सम्बन्धित विभिन्न माग तथा सुझावहरू अघि सारेका थिए। छलफलमा धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङले सिसी टोल र बञ्चन डाँडामा आधुनिक फोहोर व्यवस्थापन प्रणाली लागू गर्न, सवारी प्रदूषण नियन्त्रणका लागि ग्रिन स्टिकरको प्रभावकारी अनुगमन तथा चेपाङ र तामाङ समुदायका लागि विशेष शिक्षा प्याकेज ल्याउन माग गरेकी थिइन्। उनले सीतापाइला धारके वैकल्पिक मार्ग निर्माणलाई प्राथमिकता राख्नुपर्ने जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै सिन्धुपाल्चोक सांसद युवराज दुलालले बाँदर नियन्त्रण सम्बन्धी कानुन निर्माण, मेलम्ची र इन्द्रावती नदी किनारका जोखिमयुक्त बस्ती संरक्षण तथा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भुक्तानी समस्या समाधान गर्न आग्रह गरेका छन्। काभ्रे पलाञ्चोकका सांसद बदन कुमार भण्डारीले सुनकोशी 3 जलाशययुक्त आयोजना अगाडि बढाउन, धुलीखेललाई बागमती प्रदेशको राजधानीमा रूपमा विकास गर्न तथा अरनिको राजमार्गलाई 4 लेनमा विस्तार गर्न र 5 खालमा क्षेत्रीय स्तरको विशिष्टकृत अस्पताल स्थापनाका लागि प्रधानमन्त्रीलाई आग्रह गरेका थिएन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्ष 2083को पूर्व सन्ध्यामा देशवासीको नाममा सम्बोधन गर्दै मुलुकको वर्तमान राजनीतिक र आर्थिक अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। आइतबार सन्देश जारी गर्दै उनले विगतका गल्तीबाट पाठ सिकेर सबै पक्षलाई समेट्ने गरी संवैधानिक समाधान खोज्न ढिलाइ नगर्न राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। पूर्व राजा शाहले विगतका वर्षहरू नेपाल विकास दृष्टि ओह्रालो लागेको र मुलुक केवल राजनीतिक प्रयोगशालामा सीमित भएको टिप्पणी गरे। राजनीतिक राज्य पद्धति र शासन प्रशासनमा निकै हेरफेर भए पनि त्यो कोरा परिवर्तन मात्र भयो। उनले भने, दल दलको खलबलमा हामी धेरै दगुरिरह्यौँ, तर राष्ट्रको श्रीवृद्धिमा पछि पऱ्यौँ। विधि पद्धति र व्यक्ति बदलेर मात्र स्थिति नसुध्रिने कुरा विगतले सिकाएको उनको तर्क रहेको छ। सम्बोधन क्रममा उनले राजनीति राज्य सञ्चालनमा युवा पुस्ताको बढ्दो सम्मेलन उत्साहजनक विषय भनी प्रशंसा गरेका छन्। पढे लेखेका र आधुनिक प्रविधिको ज्ञान भए उत्साही पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउने मद्दत पुग्ने पनि उनले विश्वास व्यक्त गरेका छन्। मुलुक चौतर्फी समस्याको चाङमा रहेको भन्दै पूर्व राजाले आर्थिक अवस्था उकास्न र बाहिरी शक्तिहरूसँग सद्भाव बढाउन ध्यान केन्द्रित गर्नुपर्नेमा जोड समेत दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, गृहमन्त्री सुदन गुरुङले नेपालका लागि चीनका राजदूत चाड माओ मिङबीच गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्ता राजदूत माओ मिङले गृहमन्त्री गुरुङलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। जवाबमा गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै नेपालको भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता दोहोऱ्याएका छन्। उनले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न सरकार सधैँ सचेत रहेको पनि बताएका छन्। भेटका क्रममा गृहमन्त्री गुरुङले नेपालमा भिसा नवीकरण नगरी अवैध रूपमा बसेका चिनिया नागरिकलाई स्वदेश फिर्ता गर्न प्रक्रियालाई प्रभावकारी बनाउन आवश्यक सामान्य र सहजीकरणका लागि अनुरोध गरेका थिए। यसै गरी चीनको सहयोगमा सञ्चालित आयोजना समयमै सम्पन्न गर्न, नेपाल चीन रेलमार्ग निर्माण अघि बढाउन तथा द्विपक्षीय व्यापार सहजीकरणमा थप पहल गर्न पनि गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्। दुई पक्षबीच नेपाल चीन सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सहकार्य बढाउने विषयमा समेत छलफल भएको थियो। उक्त विषयमा चिनिया पक्षले सकारात्मक धारणा राख्दै नेपाल सुरक्षा निकायको क्षमता अभिवृद्धिमा सहयोग गर्न तत्पर रहेको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसदहरूले प्रधानमन्त्री बालेन शाहको अगाडि गृहमन्त्री सुदन गुरुङको आलोचना गरेका छन्। प्रधानमन्त्री शाहले सोमबार सिंहदरबार बागमती प्रदेश सांसदहरूसँग छलफल गरेका थिए। छलफलमा काभ्रेपलाञ्चोक 1का सांसद मधु चौलागाई र धादिङ 1की सांसद आशिका तामाङले गृहमन्त्री गुरुङ कार्यशैलीको आलोचना गरेका हुन्। गृहमन्त्री गुरुङ केही समय काभ्रेको रोसीखोला किनार क्षेत्र अवलोकन गर्न गएका थिए। त्यसबेला आफूसँग सामान्य नागरिकको भन्दै सांसद चौलागाईले प्रश्न उठाएकी हुन्। गृहमन्त्रीले रोसीखोलाका भित्री भागहरूबारे थाहा छैन, त्यहाँ जाँदा निर्वाचित जनप्रतिनिधिसँग सामान्य गर्नुपर्थ्यो भन्ने कुरा मैले आज प्रधानमन्त्रीले राखेको हुँ। उनले सेतो पार्टीसँग भने निर्वाचन क्षेत्र मन्त्री जाने बेला जनप्रतिनिधिसँग सामान्य गर्ने निर्देशन दिन आफूले प्रधानमन्त्री शाहसँग माग गरेको पनि चौलागाईले बताएकी छिन्। त्यो बेला रोसीखोला क्षेत्रमा गृहमन्त्री गुरुङको विरोधमा प्रदर्शन हुन लागेको भए पनि आफ्ना कारणले रोकिएको उनले बताएकी छिन्। त्यहाँ गृहमन्त्रीले कालो झन्डा देखाउन खोजिएको थियो। गृहमन्त्री सामने नगरे पनि हामीले आग्रह गरेको कारण दुर्घटना हुने स्थिति भएन। चौलागाईले भने, मैले यो विषय यसअघि संसदीय दलको बैठकमा पनि उठाएको थिएँ। त्यस्तै सांसद आशिका तामाङले पनि गृहमन्त्री गुरुङले धादिङ गएर निर्देशन दिएको विषयमा प्रश्न उठाएकी थिइन्। तामाले नागढुङ्गा मुनि सडक निर्माण आयोजनाका लागि बलुवाको समस्या समाधान गर्ने क्रममा गृहमन्त्री धादिङ जाँदा सामान्य नभएको बताएकी छन्।